हेलो नमस्ते सेवा हौवा सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ फेरि अर्को भ्लग लिएर यहाँहरूमाझ आइसकेको छु है। आज चाहिँ म के के गर्नेछु भन्ने कुरा चाहिँ यहाँहरूले पुरै भ्लग हेर्नुपर्ने हुन्छ, भ्लग हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो घरमा छऊवा मछामा पूजा हुँदैछ, त्यसको लागि चाहिँ एकछिनमा नचुङ आउनुहुन्छ है। अनि यहाँनिर चाहिने सामग्रीहरू चाहिँ हामीले सबै रेडी बनाइसकेको छौँ। अनि यहाँनिर अब चिउरा कुट्दैछौँ। मैले हिजै चोखो जाँड चाहिन्छ नि त, चोखो जाँड हिजो मैले पकाइसकेको छु। अनि त्यसपछि मछामा कोठाहरू सबै सफा गरिसकेको छु। अनि अहिले चाहिँ यहाँनिर छोरीले लिपेको छ है। अब म तपाईँहरूलाई त्योतर्फ लानेछु। साथीहरू, हाम्रो चाहिँ सबै सामग्रीहरू रेडी भइसक्यो छौवाको लागि है। अनि यहाँनिर बिहानै छोरी उठेर यति लिपपोत गरिन् है। अनि यहाँनिर म चाहिँ उसलाई नचुङको सिरुबाउने, यसलाई साइरेनमा पनि भन्छ होला चामलिङ भाषामा है। अनि यहाँनिर रेडी भइसकेको छ। अनि यहाँनिर चाहिने सामग्रीहरू आपाले यो धानको बाला चाहिन्छ, अनि धानको बाला, अनि यसलाई के भन्छ है अब। अनि त्यसपछि सबै अब भनौँ न चाहिने सामग्रीहरू सबै रेडी बनाइसक्नु भएको छ। यहाँनिर नयाँ अदुवा है, आजदेखि नयाँ अदुवाहरू पनि चल्छ है। अनि धानको अनि चिउरा सबै रेडी भइसकेको छ साथीहरू। अब नचुङ आउनु मात्रै बाँकी छ है। अनि यहाँनिर म चाहिँ ढोका हल्का ढक्काउनु पऱ्यो, यहाँनिर बिरालो कुकुर केही पस्नु हुँदैन है, त्यही भएर। साथीहरू, यो चाहिँ आपाले काका ससुरालाई लगिदिनुलाई रेडी बनाउनु भएको छ है। यो सामग्रीहरू पाउँदैन नि त, उता देउरी लानुलाई रेडी बनाउनु भएको हो। अनि अब अन्य केराको पातहरू त सजिलै पाइन्छ। अनि यहाँनिर रेडी बनाउनु भएको छ। यहाँनिर हाम्रो ससुरा, हाम्रो आपा चाहिँ अब काका ससुराकोमा झर्न आँट्नु भएको छ, जानु आँट्नु भएको छ है। त्यहाँदेखि आउँछ, त्यहाँदेखि सक्दै सक्दै आउँछ नि त धामी चाहिँ। अनि त्यही भएर चाहिँ उता पहिला सकेर आउनुहुन्छ। अनि त्यही भएर चाहिँ यहाँ जानु आँट्नु भएको छ।
होइन, के त्यो खेती लाग्यो? बोरा पनि दिएँ, घाँस पनि दिएँ, झार पनि दिएँ, बोरा पनि छैन, घाँस पनि छैन।
काँक्रा पनि दिछ, काँक्रा यसो।
काँक्रा खाएर काँक्रा
छ त्यहाँ।
देख्नु भएन होला आपाले।
आज खेतमा गएको थिएँ, अनि यता हल्का घाँस पनि लगाइरहेछ, बोरा पनि छ, अरू केही पनि छैन भने त खानेकुरो।
म चाहिँ साथीहरू यहाँनिर दुध आधी लिटर राखेको, नानीहरू पनि अलिअलि खान्छ है, सधैँ चाहिँ खानु मान्दैन, अलिअलि खान्छ है। अनि चिया खानुलाई, अनि चिया चाहिँ यस्तो गर्मी भए पनि एकदमै धेरै खान्छु म पनि है। सिलक जाऊ, हामीलाई पनि ल्याइदिउँ। यहाँनिर चाहिँ आज माइजू आउनु भएको छ छौवा गर्नको लागि, एकचोटि भेटी जानु पर्यो भनेर चाहिँ यहाँ निस्केको है साथीहरू। माइजूलाई भेट्न आएको र के कस्तो मजाले फुलेछ भन्न।
बन्धन बाबेसँग सरदा भान्जीले के बनाउनु हुँदैछ त्यहाँ?
को माइजू?
घरि मामी।
ए लु मामालाई एकचोटि खै कति मजाले फुलेको छ। यहाँनिर मामा घरमा चाहिँ ढकमक्कै फुल फुलिरहेछ है। अनि यहाँनिर माइजूले सबै भिडियो बनाउनु न भान्जी भन्नुहुँदैछ। अनि यहाँनिर म चाहिँ बनाइदिँदैछु। यहाँनिर कस्तो मजाले फुल फुलिरहेको रहेछ है। अनि यस्तो छ है। यो के हो? यो त के भन्छ हौ यसलाई, यो पनि फुलिरहेको रहेछ है। अनि यहाँनिर मामा ससुराले रोप्नु भएको यो अङ्गुर चाहिँ कस्तो मजाले फल्छ है साथीहरू। मैले यसको पहिला न पनि भिडियो बनाएको थिएँ है। अनि यस्तो छ है पुरै। माइजूलाई चाहिँ एकदमै आफ्नो घर चाहिँ एकदमै मन पर्यो अरे, एकदमै रमाइलो लाग्यो अरे यसपालि चाहिँ यहाँनिर फुलहरू फुलेकोले। अनि भिडियो बनाइदिनु अनि पठाइदिनु भन्नुहुँदैछ। म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु है साथीहरू सबै। ल
हजुर, कस्तो भ्लग?
भ्लग भन्छ, भ्लग।
सरिताको भ्लग,
हजुर
सरिताको भ्लग। मेरो घरको सरसफाइ भएको चाहिँ सबै भ्लगमा निकालिदिनु होस् न भनेको मैले अरूभन्दा पनि।
ल माइजू सबै आएको छ अहिले भरे म तपाईँलाई भए पनि कसलाई पठाइदिनु अरे माइजू?
मामीलाई कसलाई पठाउँदा मामीलाई पठाइदिनु पऱ्यो नि।
मामैलाई पठाइदिनु हुन्छ। ल हाम्रो मामालाई घर। लु हाम्रो माइजू चाहिँ
यहाँ हेर्नु, यस्तो गर्नु मलाई आउँछ।
ल माइजूले धेरै कुरा सिक्नु भएछ काठमाडौँ गएर। ल यस्तो
आफै मैले मलाई ओके भन्नु आउँछ, यस अनि ओके भन्नु आउँछ, अनि मलाई यस it is भन्नु आउँछ,
के के भन्नु आउँछ माइजूले भन्नु त? सुदीक्षा भान्जीले धेरै सिकाइसक्नु भएछ।
मलाई नाच्नु आउँछ।
अस्ति नाच्नु हुँदै थियो, मैले देखिसकेँ। यसलाई चाहिँ के भन्छ?
कहिले हो
यो फुलै हो कि माइजू के हो यो?
यसलाई? नसुन फुल, नसुन फुल भन्छ है त्यसलाई।
ए नचुङ फुल भन्छ यसलाई? ए ए ए
भान्जीले बनाउनुहुन्छ कि मैले भान्जीलाई फुलहरू मेरो यताको फुल पनि देखाइदिनुहोस्, हेर्नुहोस्, सबैलाई देखाइदिनुहोस् है, सबैले मेरो फुल हेर्नुहुन्छ होइन।
सबै देखाइसकेँ माइजू, यो सबै छ यहाँनिर। यस्तो कति सफा छ है। ल मामाहरूको यहाँनिर
म त यसपालि त फेरि मलाई त साह्रै राम्रो पनि लाग्यो, सफा घर नै बनाएछ, धेरै मान्छे नबसे मान्छे नै भएको जस्तै। अहिले त सुजाती भर्खर गयो घर, म त्यो मछामा त्यसलाई पोचा मार्नु त पुछपाछ गर्न
माइजू चाहिँ एकदमै खुसी हुनुहुन्छ आफ्नो घर सफा देखेर, धेरै पछि आउनुभएको नि त, काठमाडौँ बस्नुहुन्छ। अनि यहाँनिर माइजूहरूको बाख्रा खोर पनि एकदमै सफा देख्नुभयो अरे। अनि आफ्नो वरिपरि एकदमै सफा भएको देख्नु भएर एकदमै खुसी छु खुसी छु भन्नुहुँदैछ।
डाँडा भाँचिदिनु पर्ने, पदम रोप्नुपर्छ, पदम रोप्नु जान्दैन धेरै।
अनि यहाँनिर मेरो पनि भिडियो निकाल्नु होला भन्नुहुँदैछ है साथीहरू। ल म सबै माइजू सबै खिचिसकेको छु, अहिले भरे मामालाई पठाइदिन्छु है।
ओके
ल नाना चाहिँ खाली खुट्टा हिँड्न थाल्नु भएको अरे यहाँनिर, धेरै रोगहरू चाहिँ निको हुन्छ अरे। अनि नानाको सुगर थियो, अहिले चाहिँ छैन। नाना चाहिँ एकदमै मिहिनेत गर्नुहुन्छ, बिहान हिँड्नुहुन्छ, बिहानै 4 बजी हिँड्नुहुन्छ है नाना? 3 बजी हो। अनि म चाहिँ यहाँनिर माइजूको किचनभित्र पनि छिर्छु है थोरै।
छिर्नु न
ल ल है मामा हेर्नु होला, यहाँनिर मामाले पनि हेर्नुहुन्छ होला यहाँनिर।
माइजूको किचनभित्र छिर्नुहोस् होइन।
ल
माइजू त चिया पनि बनाएर चिया ल्याइदिएको, म बाहिर चिया खोज्दा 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 गरेको यहाँ रहेछ चिया।
अब तताएर खानु।
यस्तै छ,
माइजूले चाहिँ चिया बिर्सिनु भएछ।
बस्नु न, अब चिया बनाउँछु म,
होइन माइजू, म जान्छु माथि खोप, मैले खाना बसाइराखेर हिँडेको हो। एकछिन तपाईँलाई भेट्नु मात्रै आएको, अहिले भरे आउँछु।
चिया बनाउँछु, बस्नु न हौ। चामचाम ल्याएको
लिएर आएछ माइजू, यहाँनिर हटाइरहेको छ। ल यहाँनिरको फुलहरू पनि हस्।
मेरो घरको चाहिँ बनाइदिनु भयो, राम्रो बनाइदिनुहोस् है।
ल फुलहरू पनि यस्तो हुँदैछ है। ल अनि यहाँनिर यो खोर्सानीहरू, ल म तपाईँहरूलाई सरर देखाइदिएँ है यहाँनिर। ल अब म चाहिँ जानु पऱ्यो माइजू, गएँ है म, अहिले भरैतिर झर्छु म।
हस् भान्जी, हुन्छ हुन्छ, भरे आउनु न है, न धामी आएको लाउनुहोस् है।
हस् हस्, म भिडियो बनाउँदै आउँछु अहिले भरै। मामाहरूको यताको घर। अब चाहिँ म घरतिर लागेँ है। मिन भाइ, मिने भाइ खोइ हामीलाई ल। अनि यता झर्नेहरूले यसो ल्याइदिँदा हुन्थ्यो त, भने के साह्रो हो, आफ्नो मात्रै बोकेर हिँडेको हो। ल जाम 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 लिनलाई। र हामी चाहिँ नाइमा छोरी र म चाहिँ मासु लिन जाँदैछौँ है। माथि राँगा काट्दैछ अरे अलिक मासतिर, अनि सबैको ल्याइसकेछ, अनि हाम्रो मात्रै ल्याएको रहेनछ। अनि त्यही भएर छोरी र म चाहिँ हिँडेको झोला बोकेर। साथीहरू हामी चाहिँ यहाँनिर छ्यामा सासूकोमा आइपुग्यौँ है। नाइमा छोरी र म चाहिँ मासु लिने हिँडेको, मासतिर राँगा काट्दैछ अरे, सबैले ल्याइसक्नु भएछ। अनि हामी चाहिँ हिँडेको। बाई साना, बाई भान्जी, लानु ल ऊ भाइलाई। साथीहरू हामी चाहिँ यहाँनिर आइपुग्न आँट्यौँ है। अनि अलिक मासतिर रहेछ है ऊ चाहिँ। अनि यहाँनिर हामी चाहिँ आइपुग्यौँ है साथीहरू। अनि
हजुर
चाहिँ ल साथीहरू हामीले चाहिँ मासु बोकेर हिँडिरहेको छौँ छोरी र म। नाना मासु लिएर आउनु हुँदैछ, सबै लाग्यो कि मेरो लुगाइभरि लाग्यो। साथीहरू हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ नछुङलाई है। यहाँनिर ससुरा पनि आएर खानासाना खाएर फेरि झरिसक्नुभयो है नछुङलाई लिन। अब चाहिँ आइपुग्नु आउनुभयो त्यहाँनिर तल नानाहरूकोमा हुनुहुन्छ अरे। दुई घर सकेर, दुई घर तिन घर सकेर हाम्रोमा आउनुहुन्छ, त्यसपछि फेरि मासतिर माथिसम्मै जानुहुन्छ है। माइजूले यहाँनिर लु हाम्रो यहाँनिर गफ गरेको खिचिदिनु न भन्नुहुँदैछ।
साह्रै बाटो गरिदिनु के
लु
आगो नि।
त्यतिखेर त
ल
मैले के भन्थेँ?
लोहरको दर आउँदैछ फेरि, लोहरको दर फेरि आउँदैछ नि ढोक्न लगाएकोले।
ए
यी नानी मलाई मैले त चिनिनँ हौ, लुङ्गी लाएर आएछ कि मैले चिन्दै चिनिनँ उसलाई।
सानो सानो छैन अनि
हेर र मेरो चाहिँ कुरा हुँदैछ कि
होइन, त्यही त।
ए लु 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 लु
अनि उनीहरू चाहिँ हाम्रो गाउँको पहिले के भान्जी
हजुर हजुर
त्यही सुनाउनु तपाईँलाई बोलाएको।
आगो यिनीहरू होइन, यिनी हाम्रो जमानामा भनौँ न है त,
हजुर हजुर
उमेरमा
उनीहरूको जमाना हाम्रो पनि जमाना थियो।
हजुर।
आगो नि आमामा खपि नसक्नु है, अब त्यो त्यस्तो खालको जमाना थियो। अब अहिले पो सेलायो त,
अब हामीले सेलायो।
अझै पनि सेलाउनु भएको छैन, अँगालो मारिराख्नु भएको छ, अझै पनि सेलाउनु भएको छैन।
अहिले पो सेलायो त।
ए नाति हामीले यता फेरि पख गर्छ।
अब उडेन अब
ल ब्यालोतिर भन्नुहुँदैछ है हाम्रो काकाले यहाँनिर।
पल घर जानु पर्यो।
ल ल ब्यालो भयो काका। ल है हामी चाहिँ अब लाग्यौँ मासतिर। गफ गर्नुहुँदैछ है। हामी चाहिँ यहाँ सक्नुभयो नि त नचुङहरूले, अब चाहिँ हामी घरतिर लाग्यौँ। यहाँनिर फुपैकोमा यहाँनिर उता जानुहुँदैछ नचुङहरू, यो घर सकेर चाहिँ आउनुहुन्छ है। यहाँ नचुङहरू चाहिँ आइसक्नु भएको छ साथीहरू। अब यहाँनिर पूजा।
ल यहाँ धन्य साथीलाई
ए ल
यहाँ आइज आइज।
म चिसो उठाएको होइन नि,
पुनम भाइ तपाईँले पनि छोड्नु भएको हो कि?
के भाउजू, म चिसो उठाएको हो माथि।
ल ठिक छ त, आजै त हो त खाने।
चिसो उठाउने मान्छेहरू छक्क पर्छु म फेरि।
ऊ माथि राख, त्यो प्लास्टिक माथि। त्यहाँ
पूर्वलक्षी
अनि उनले जान्दछ।
असारूपी भलसिला
अनि हो पनि
टिकासरी डडाक्सिङ रामशिला दुर्गामाया अम्बरध्वज रामशिला बागजी सुनसरी पारखमान गुरुङ्गे दौडीलाल औधीलाल मगमाया श्रीहर्क सर्वध्वज मनशोभा पृथ्वीधन मानवीर रत्नधन जसदल जपने खगैमसी शैलङ्गे हमिह थप्पावाली।
ऊ माथि राख, त्यो प्लास्टिक माथि। त्यहाँ।
हाम्रो चाहिँ साथीहरू सबै पूजासुजा सकिसक्यो, नचुङ आएर पूजासुजा गरिदिइसक्नुभयो है। अब चाहिँ बेलुका गर्नुपर्ने हुन्छ। बेलुका चाहिँ हाम्रो ससुराले आपाले गर्नुहुन्छ है, भालेसाले काटेर यताउति, अनि चुलामा छुट्टै अनि बाहिर छोरीचेलीलाई छुट्टै पकाएर बोलाएर दिनुपर्ने हुन्छ। अनि ससुराले चाहिँ यहाँनिर पूजा गर्नुहुँदैछ साथीहरू।
दुईचोटि हुन्छ हाम्रो चाहिँ, बिहान र बेलुका। बिहान चाहिँ नसुङले गर्छ अनि बेलुका चाहिँ घरको ठुलो मान्छेको छ, त्यसले गर्दा हुन्छ। यहाँ चाहिँ हाम्रो ससुराले गर्नुहुँदैछ।
ओइ, त्यो कागज लिएर आइज त, कागज अथवा खुस्टा। किन? त्यो बार्नु के? गुन्छ है त्यहाँ। ओमा। खुनाउँछ, खुनाउँछ। काममा।
चाहिँ साथीहरू, यहाँनिर अब कुखुरा बनाउँदैछु है। यहाँनिर भित्र आपाले अघि पूजा गरिसक्नु भएको छ। अनि यहाँनिर अब यो पोलेर बनाउनु पर्ने हुन्छ। अनि यहाँनिर छोरी चेलीहरूलाई चाहिँ फेरि छुट्टै काटेर बाहिर बनाइदिनु पर्ने हुन्छ, किनभने चुल्हाभित्रको चाहिँ बिहे गरेर गएको छोरी चेलीहरूलाई चाहिँ छोरी चेलीहरूले चाहिँ खानु हुँदैन भनेर चाहिँ भन्दो रहेछ। त्यही भएर अनि यहाँनिर अब यहाँ पूजा गरेको चाहिँ यहाँ मछामकोमा अब भित्रै पकाउनु पर्ने हुन्छ। अनि यसरी बनाउँदै यहाँनिर म चाहिँ कुखुरा बनाउँदैछु है साथीहरू। साथीहरू, मैले चाहिँ यहाँनिर कुखुरा बनाइसकेँ अनि काटेर पिस पिस बनाइसकेँ है। अब यहाँनिर कराही बसाएको छु अनि बनाउन आँटेको है। अब छोरी चेलीलाई चाहिँ फेरि काटेर अर्कै बनाउनु पर्ने हुन्छ। अनि बाहिरको चाहिँ अब जसले बनाउँदा पनि हुन्छ, भित्रको चाहिँ घरको मान्छेले नै, घरको मान्छे भन्दा पनि अब हामीहरूले नै बनाउनु पर्ने हुन्छ। साथीहरू, म चाहिँ यसरी बनाउँदैछु यहाँनिर। साथीहरू, छोरी चेलीको लागि पकाउँदैछु फेरि अर्को। साथीहरू, पूजासुजा सबै सकिसक्यो, खानासाना बनाएर खाइसक्यौँ है, अनि सबै काम सकिसक्यौँ है। अब चाहिँ सुत्नुपर्ने हुन्छ। आजलाई यति नै, अर्को भ्लगमा फेरि भेटौँला भन्दै बाई बाई।